नम्बरका भिखारीहरू हो, पशुपतिमा गएर बस। एउटा साधारण चोरले चाहिँ एउटा केही चोरेको छ भने त्यसलाई मरुन्जेल गरेर कुटेर मार्छन्। यहाँ शिक्षित र सभ्यताका आवरणभित्र लुकेका भिखारीहरूलाई यहाँ खुलम खुला हिँड्न पाउँछन्। यिनीहरूलाई जेल हालिँदैन। जेल अख्तियारले समात्छ भने कसलाई समात्छ? मुखिया खर्गा खर्तालाई समात्छ, पिउनलाई समात्छ। ए हिम्मत छ भने तल भ्रष्टाचारीहरूलाई समात। कोठामा त्यो खाट भाँचिने नाचिरहेको हुन्छ, टुङ टुङ ट्याच टुङ टुङ ट्याच टिङ टिङ ट्या टुङ टिङ टिङ टिङ, यस्तो के के गरौँला के अनि गीत सुन्यो भने त्यो गीत सुन्यो भने त्यो आफूले अब बिन्दास हुन्छ के, टिङ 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 टुङ टुङ जे आनन्द आउँछ त्यही गर्छ। अब एक्टिङ अब कोठामा गएर रम चते सला टुङ टुङ यस्तो अब जे आनन्द आउँछ कि आफूलाई एक्टिङ गर्न मलाई जस्तो कुनै बेला अब हिँड्दा पनि मलाई चाहिँ एक्टिङ गर्न मन लागिरहेको हुन्छ। साला मैले किसीका क्या सब बर्बाद होगा, मेरा सब बर्बाद होगा, अब मेरी जिंदगी के लिए घुमाने के लिए कुछ भी बाकी नहीं है। षड्यंत्र का दूसरा नाम शकुनी। राजनीति तो हम माँ के पेट से सीखे आए सिंघानिया साहब। कल तक ये कुर्सी में तू बैठता था, इस कुर्सी में बैठ के मेरे को बहुत हुक्म किया है। हाँ? हुक्म कर मेरे साथ, ऊपर हुक्म कर, तेरी हुकूमत करने के औकात नहीं साले। ए हुकूमत करना रे, ए हाँ ये कर वो कर, जी साहब जी साहब, ए ये कर, बहुत हुक्म किया है मेरे साथ। यहाँ ए भ्रष्टाचार मान्छेले यो भ्रष्टाचार गरेर हिँडेको छ, ठुलो हो भनेर यसो गरेर हिँडेको छ, लाज छैन तिनीहरूलाई। रेप गरेर हिँडेको छ, गुन्डागर्दी गरेर हिँडिरहेछन्, लाज तिनीहरू छैन। मलाई के लाग्छ माओहरूले के जेसुकै भनौँ, के भन्नु तपाईँ प्रश्न के सोधेको थियो? छातीभित्र मुटु तिम्रो चल्छ कि चल्दैन, मेरो यादले तिमीलाई कतै पोल्छ कि पोल्दैन, धड्कामा मेरो नाम चल्छ कि चल्दैन, खरानी भयो मेरो क्षमता तिम्रो घातमा जलेपछि मेरो जस्तो मुटु तिम्रो चल्छ कि चल्दैन, तिमी तिम्रा ढुकढुकीलाई एकपल्ट सोधी हेर, धड्कामा मेरो नाम चल्छ कि चल्दैन। या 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 टिङ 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 टिङ।
हेलो एभ्रिवान, नमस्ते। यति बेला तपाईँहरू एमएमएस एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस एन्टरटेनमेन्टको अर्को एउटा फरक भिडियो अनि अर्को एकजना फरक स्पेसल गेस्ट लिएर म प्रसन्न रिमाल तपाईँहरूमाझ आज पनि उपस्थित भइसकेको छु। अझै अलि एकदमै एक्साइटेड छु, हाँसी पनि रहेको छु। किन हाँसेँ भन्दाखेरि आज हामीसँग यस्तो एकजना मल्टी ट्यालेन्टेड व्यक्तित्व हुनुहुन्छ जो मिडियामा पहिलोचोटि आउनु भएको छ। उहाँको प्रतिभा तपाईँहरूमाझ साभार गर्नेछौँ मात्र एमएमएस एन्टरटेनमेन्टको यो पर्दामा। हेर्दै गर्नुहोला अन्तिमसम्म भिडियो। फर्स्टमा तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम विश्वानन्द पोखरेल।
एकदम नाम पनि खतरा रहेछ। के के गर्नुहुन्छ तपाईँले?
म केही पनि गर्दैन, के गर्नु, म जे आनन्द आउँछ त्यही गर्छु।
के गर्नुहुन्न? जे आनन्द। ल, तपाईँले अब एमएमएस एन्टरटेनमेन्टको यो च्यानलमा आउनु भएको छ, सो तपाईँलाई के आनन्द आउँछ, के काम गर्दा चाहिँ आनन्द आउँछ, त्यो अगाडि हेरौँ तपाईँको प्रतिभा।
यस्तो हो कि अब जस्तै अब कोठामा बस्दा जे आनन्द आउँछ, गलत काम चाहिँ म गर्दिनँ होइन। अब जस्तै फिल्म हेऱ्यो होइन, अनि फिल्म हेर्दा हेर्दा त्यो त्यहाँ त त्यो अनि त्यहाँ कुनै अब भिलेन जस्तो छ नि, त्यो भिलेन नै म भयो जस्तो लाग्छ के त्यहाँ। अनि गीत सुन्यो भने त्यो अब कोठामा त्यो खाट भाँचिने नाचिरहेको हुन्छ, टुङ टुङ ट्याच टुङ टुङ ट्याच टिङ टिङ ट्या टुङ टिङ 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 टिङ, यस्तो के के गरौँला के अनि गीत सुन्यो भने त्यो गीत सुन्यो भने त्यो आफूले अब बिन्दास हुन्छ के, टिङ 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 टुङ टुङ जे आनन्द आउँछ त्यही गर्छ। अब एक्टिङ अब कोठामा गएर रम चते सला टुङ टुङ यस्तो अब जे आनन्द आउँछ कि आफूलाई एक्टिङ गर्न मलाई जस्तो कुनै बेला अब हिँड्दा पनि मलाई चाहिँ एक्टिङ गर्न मन लागिरहेको हुन्छ। साला मैले किसीका क्या सब बर्बाद होगा, मेरा सब बर्बाद होगा, अब मेरी जिंदगी के लिए घुमाने के लिए कुछ भी बाकी नहीं है। अब तुम लोगों की बर्बादी मेरी मकसद बनेगी। अब यस्तो अब जे आनन्द आउँछ
त्यसो कि लास्टमा चाहिँ साउन्ड हाल्नु भएको गर्ने साउन्ड चाहिँ पुरा आइरहँदो रहेछ,
त्यो गऱ्यो भने फिलिङ्स आउँछ नि त।
फिलिङ्स आउँछ।
अब
ओके, अनि मान्छेहरूले देख्दाखेरि हुन्छ नि तपाईँले यस्तो गरिरहनु भएको छ, पागल भन्छ नि भन्दैन तपाईँलाई?
मान्छेले भनेर के हुन्छ र होइन, मान्छेले त जे पनि भन्छन्, राम्रो मान्छेलाई पनि नराम्रै भन्छन् होइन।
हुँदैन। त्यो बेलामा चाहिँ हुन्छ नि मान्छेले पागल भन्दाखेरि चाहिँ तपाईँले कसरी त्यो रेस्पोन्स कसरी दिनुहुन्छ मान्छेहरूलाई?
अब बाटोमै अब के छ भने अब काम गर्दा पनि गीत गाइरहेको हुन्छु। सुरुमा त यो कस्तो खालको मान्छे होला, के के गर्छ, गीत गाइरहन्छ अनि नाचिरहन्छ, के के गर्छ त्यो मान्छे भन्छन् भन्न चाहिँ। तर पछि बुझ्दै जाँदाखेरि होइन कति बुझ्ने मान्छेले के भन्छ भने नि होइन त्यो त कलाकार बन्ने मान्छे रहेछ भन्छ नि। अब त्यस्तो के भन्छ सुरुमा नचिनेले भन्छ नि, त्यही पनि अरूले
तपाईँको प्रतिभा अरूले के भन्छन् त्यसलाई मतलब भएन, आफ्नो काम गर्दै जाने हो, टेन्सन छैन।
लोग क्या कहेंगे मैं उसकी परवाह नहीं करता, मैं क्या करूँगा मेरे लिए ये बड़ी महत्त्वपूर्ण बात है। आफू स्वस्थ हुनु पऱ्यो, आफू सही हुनु पऱ्यो, स्वस्थ हुनु पऱ्यो, मस्त हुनु पऱ्यो, आफू सही हुनु पऱ्यो, बेमान गर्नु भएन, जथाभावी गर्नु भएन होइन। अब यहाँ मान्छे त यो रेप गरिरहेछन्, त्यो तिनीहरू लाज त तिनीहरू लाग्नुपर्छ, भ्रष्टाचार गरेका छन् लाज त तिनीहरू लाग्नुपर्छ होइन, देशद्रोही गरेका छन् लाज त तिनीहरू लाग्नुपर्छ होइन। त्यो लाज त मलाई के लाग्छ र अरूले के भन्छ भन्न त तिनीहरूलाई भन्नुपर्छ मान्छे। मैले पनि केही गरेको छैन। अब एक्टिङ गर्न गाना गाउनु अब त्यो बिन्दास हुनु पनि त्यो नराम्रो मान्छे के त्यो भने त्यो भन्ने मान्छेहरू पनि त्यो तिनीहरू पागल हो, वास्तवमा भन्ने मान्छेहरू पनि पागल हो। यहाँ ए भ्रष्टाचार मान्छेलाई यो भ्रष्टाचार गरेर हिँडेको छ, ठुलो हो भनेर यसो गरेर हिँडेको छ, लाज छैन तिनीहरूलाई। रेप गरेर हिँडेको छ, गुन्डागर्दी गरेर हिँडिरहेछन्, लाज तिनीहरू छैन। मलाई के लाग्छ माओहरूले के जेसुकै भनौँ, के भन्नु तपाईँ प्रश्न के सोधेको त्यस्तो?
तपाईँले मसँग के न्युज
अनि के छैन पठाउनु त
फाइट खेल्ने हो? अनिलजी सिङ्गल सिङ्गल ल आउनुहोस्, चौडीमा भिडौँ न, सिङ्गल आउनुहोस् ल।
म
ओके ओके, एकदमै रमाइलो हुनुहुन्छ, इन्टरटेनमेन्ट हुनुहुन्छ,
एउटा कुरो छ नि, सुन्नु न, अब लाज मान्ने कुरो छैन के अरूले के भन्छन् के होइन, मेरो मन सफा राख्ने हो। सफा मनले के भन्छ, मनमा पाप नराख्ने होइन, मनमा पाप नराख्ने, सफा मनले जे भन्छ स्वस्थ मन, सफा मन, असल मनमा चल्ने हो वास्तवमा।
एकदम हाइहुल्ला दिलखुला तरिकाले, हाइहुल्ला दिलखुला तरिकाले चल्नु पऱ्यो।
हजुर, खुला तरिकाले चल्नु पर्यो हो।
ओके ओके, ल हामी कुराकानी पनि गर्छौँ। अब एउटा ऱ्यापबाटै सुरु गरौँ न। हनी सिंहको ऱ्याप तपाईँले खतरा हान्नुहुन्छ।
हनी सिंहको हुन्छ, जोस आउँछ अनि त्यही भएर स्वर बस्ने हो कि अघि
हनी सिंहको ऱ्याप हान्यौँ हान्यौँ ल हान्यौँ, परेको म बेर्छु, हान्यौँ। ओके, पानी खाउँ त, पानी खाउँ, पानी पनि सकिसक्यो। तपाईँ के पानी हान्दै हो? मान्छे कति पानी खाएको यार?
होइन, म पानी खाइरहन्छु, स्वास्थ्यको लागि राम्रो हुन्छ नि त।
एकदमै इन्टरटेनमेन्ट भइरहेको छ। सो अब ऱ्यापबाटै सुरु गरौँ अब।
हनी सिंह, पहली बात तो ये जो टिकटॉक टिकटॉक चलती है, माना ये सारी तेरी हाई हील्स की गलती है, रुक तो जा तू है एंगल, ये तो बता तू है कौन, कहाँ से आएगी कहाँ से जाएगी, पागल लड़की मुझे मरवाएगी, बस रे जलबे न दिखा, ये सब मैं हूँ देख चुरा, तू जैसी पंजाबी तो फिर दुर्घटना कर जाती है, खाली मेरा वार नहीं आता, मुझको न पहचाने क्यों, तेरे घर रंग बार नहीं आता, ओ बेबी ओ बेबी ओ एक बात तो बता, तेरे बारे में सुना एक अफवाह, हैप्पी बर्थडे साल में 4 बार नहाती है, अपने का खर्च न बर्चा लन्डो का करवाती है, एलबी सेल्बी सोजी कोजी क्या क्या तू मगवाती है, इतना खर्चा करके भी तो नखरे दिखाती है, मुहूर्त तो बनाती है, थोड़ा ले ले जाती है, शाम होते ही घर में जाके सो जाती है, छातीभित्र मुटु तिम्रो चल्छ कि चल्दैन, मेरो यादले तिमीलाई कतै पोल्छ कि पोल्दैन, धड्कामा मेरो नाम चल्छ कि चल्दैन, खरानी भयो मेरो क्षमता तिम्रो घातमा जलेपछि मेरो जस्तो मुटु तिम्रो चल्छ कि चल्दैन, तिमी तिम्रा ढुकढुकीलाई एकपटक सोधी हेर, धड्कामा मेरो नाम चल्छ कि चल्दैन, या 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 टिङ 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 टिङ।
यो हनी सिंह हे होइन, एकदमै रमाइलो, एकदमै इन्टरटेनर हुनुहुन्छ। अनि जस्तो फ्यामिलीबाट तपाईँलाई कतिको सपोर्ट छ यो फिल्डमा?
होइन, फ्यामिलीबाट सपोर्ट छैन, चिनेको छैनन् के, मलाई चिनेको छैनन्, चिनेको छैनन्।
छैन। तपाईँको कलालाई फ्यामिलीले चिनेको छैन?
है यो त गफ लाउँछ भन्छ
थाहा देखिसक्यो नि तपाईँको कला, यत्तिकै मान्छे छ गर्नु र एउटा एक्टिङ पनि गरौँ न। म एउटा तपाईँलाई कन्सेप्ट दिन्छु होइन, यहाँ सबै हेरिरहनु भएको छ, तपाईँको एक्टिङ कसैले फोटो खिचिरहनु भएको छ, तपाईँ त्यहाँको हिरो भइसक्नु भएको छ। यतिमा भने भोलि तपाईँको यो मिडियामा आउँदा त ओ my God के होला कि, सोच्नुहोस् न। एउटा उ गरौँ न, चस्मा लाएर सबै यहाँको सबै यता बस्ने भएको चाहिँ नेता क्या, देशको दलाल भ्रष्टाचार नेता मानौँ न। फर the example, फेरि मलाई पब्लिकले कुट्नु होला अहिले फेरि यसो भन्नु भन्न, इक्जाम्पल मात्रै। तपाईँले चाहिँ जस्तो यहाँ बलात्कारी पनि छन्, यहाँ भ्रष्टाचारी पनि छन्, यिनीहरू देश बिगारिसके, थर्काउनु पऱ्यो यहाँ गएर सबैलाई,
सर घुमेर म फलो गर्छु।
थर्काउनु पऱ्यो, सबैलाई थर्काउनु पऱ्यो। यहाँ यताबाट सुरु गरौँ, यताबाट सुरु गरौँ, म तपाईँलाई फलो गर्छु है त। यहाँ एक एकजना गरेर थर्काउँ त।
एक एकजना
म अनुहार बिस्तारै हेर्दै, स्लोली हेर्दै।
एक होइन, यसो समग्र रूपमा यस्तो होइन। शिक्षित र सभ्यताका आवरण भित्र लुकेका एक नम्बरका भिखारीहरू हो। पशुपतिमा गएर बस। एउटा साधारण चोरले चाहिँ एउटा केही चोरेको छ भने त्यसलाई मरुन्जेल गएर कुटेर मार्छन्। यहाँ शिक्षित र सभ्यताका आवरणभित्र लुकेका भिखारीहरूलाई यहाँ खुलम खुला हिँड्न पाउँछन्। यिनीहरूलाई जेल हालिँदैन। जेल अख्तियारले समात्छ भने कसलाई समात्छ? मुखिया खर्गा खर्तालाई समात्छ, पिउनलाई समात्छ। ए हिम्मत छ भने तल भ्रष्टाचारीहरूलाई समात, यस्ता भ्रष्टाचारीहरू देशद्रोहीहरूलाई समात। पिउनलाई समातेर के को बहादुरी हुन्छ? अख्तियारले समाउँछ, समाउँछ, पिउनलाई समाउँछ, कुचिकारलाई समाउँछ, भ्रष्टाचारीहरूलाई समाउँदैन। ठुल्ठुला भ्रष्टाचारी देश लुटेर खानेहरूलाई समाउन सक्दैन अख्तियारले। समाउँछ त केलाई समाउँछ? पिउनलाई समाउँछ। एउटा जब निरीह पिउन जम्मा कति 10-12 हजार एउटा जागिर खाने पिउनलाई समाउँछ उसले। बिचरा उसले 5-7 जना छोराछोरी पाल्नुपर्छ है। अलिकति 200-400 कसैले दियो भने यो भ्रष्टाचारी छ, हामीले भ्रष्टाचारी समात्यौँ भनेर एउटा पिउनलाई समाउँछ। टिङ टिङ टिङ। मलाई पागल भन्ने पागल त यिनीहरू हो जसको बोल्ने सोमत छैन। के बोल्ने अहिले, के बोले भरे के बोल्ने सोमत छैन। पागल तिनीहरू, के बोल्दा ठिक हुन्छ, के बोल्दा ठिक हुँदैन। चुनावको बेला के बोलेको थियो अहिले याद छ? पागल तिनीहरू होस छैन, होस छैन भने पागल तिनीहरू हो। पागल मलाई पागल भन्छन् यिनीहरू, पागल पागल तिनीहरू वास्तवमा। चुनावको बेला होइन के भनेको थियो भोट माग्ने बेला, अनि होस छ, होस छ छैन। पागल तिनीहरू वास्तवमा। जब होस छैन नि, दिमाग छैन, दिमागले काम गरेको छैन, पागल तिनीहरू वास्तवमा। बेमानीहरू पागल तिनीहरू हो पागल वास्तवमा।
ओके, अल राइट, नेपालको कानुन दैवले जानुन् भन्छन् होइन। यो जस्ट एक्टिङ मात्रै थियो, एकदमै एकदमै वाउ टाइपको, एकदमै रियल्ली टाइपको एक्टिङ। कलाकार होस् त यस्तो होस् कलाकार, जस्तो पनि एक्टिङ गर्ने, जस्तो हुन्छ नि, जस्तो अभिनयलाई पनि एउटा सार्थकता दिने होइन। अब चाहिँ के के छ प्लान? अब मुभीहरू कतिको अफर आइरहेको छ, मुभीबाट के के गर्दै हुनुहुन्छ?
म चाहिँ नि अब आफ्नो जिन्दगीदेखि नै लडेर भर्खर बाहिर निस्किन सुरु गरेको, अब बिस्तारै बिस्तारै निस्किँदैछु। अब अहिले आएँ यहाँ, तपाईँहरूसँग भेट भयो, संयोगवश भेट भयो। अब बिस्तारै अब हुँदैछ, बिस्तारै गर्दैछु। त्यहाँ सिरियलमा पनि अस्ति एउटा दिनेश दाईसँग कुरो गरेको, दिनेश जोशी ट्वाक्का टुक्कामा पनि 85 88देखि सुरु गरेको, कान्तिपुर टिभीमा भर्खरै सुरुवात हो कि।
त्यसमा चाहिँ कस्तो खालको एक्टिङ थियो त्यो पनि हेरौँ न,
त्यसमा एक्टिङप्रति क्रेजी छ मान्छे, एक्टिङप्रति आफू एक्टिङप्रति एकदम के कलाकारको भूत बन्ने, एकदम कलाकार बन्नको लागि पुरै पागल भएको मान्छे भनेर देखाउन खोजेको छ।
डायलगहरू कस्तो छ
डायलग त्यही हो, त्यही अघि जिन्दाल साहब आपके बीबी बहुत अच्छी है और बेटा भी मासूम है, मेरे कब्जे में है, ज़्यादा नहीं मांगता जिंदाल, 10 खोखा, 2 जान 2 हाथ, यानी 2 हाथ में कितनी उंगली होती है जिंदाल? 10 खोखा, हाँ 10, 2 हाथ 2 जान। तेरे बीवी बहुत अच्छी है, बेटा भी मासूम है, तेरे बीवी को अभी तक मैंने छुआ तक नहीं, लेकिन मैं कुछ भी कर सकता हूँ पैसा के लिए, बड़ा आदमी बनने के लिए मैं कुछ भी कर सकता हूँ, गिर सकता हूँ मैं। बेईमानी का धंधा तो तू नहीं सिखाया जिंदाल, गुरु से मेरा गुरु तू ही है जिंदाल। हाँ गुरु से आगे निकल गया हूँ मैं जिंदाल, क्राइम के दुनिया में मैं बेसाब बादशाह बनना चाहता हूँ।
तपाईँको यो ट्युनिङ चाहिँ एकदम बाबा लाग्यो मलाई। झन् ओके, अल राइट दर्शकबिन, तपाईँहरूलाई हामीले एकदमै ट्यालेन्टेड, एकदमै प्रतिभावान, एकदमै क्षमतावान एउटा नयाँ कलाकार जो नेपाली चलचित्र क्षेत्रमा केही गर्छु भनेर आउनु भएको छ, उहाँको इन्टरभ्यू तपाईँहरूमा साभार गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो कृपया हाम्रो च्यानलमा पुरै भिडियो हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि यतापट्टिको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नु होला।
MMS Entertainment.